प्रिय मित्रहरू, के तपाईँ सङ्कष्टमा हुनुहुन्छ, आपदमा हुनुहुन्छ, विपदमा हुनुहुन्छ अनि बिरामी हुनुहुन्छ, निराशामा हुनुहुन्छ? भजन सङ्ग्रह 50:15 परमप्रभु परमेश्वरले चाहिँ तपाईँलाई यसो भन्दै हुनुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु अनि तैँले मेरो महिमा गर्नेछस्। आमेन। प्रियहरू, जब हामी प्रभुसँग सम्बन्धमा सधैँभरि रहन्छौँ नि, प्रभुसँग गाँसिन्छौँ, प्रभुसँग सधैँभरि पाइला पाइला मिलाउँदै अगाडि बढ्छौँ अनि सधैँभरि प्रभुलाई पहिलो स्थान दिँदै गरेका हुन्छौँ अनि दिनहुँ दिनहुँ छिन छिनहरूमा प्रभुसित प्रार्थना गर्दै उहाँसँग बातचित गर्दै हामीले आफ्नो जीवन ज्ञापन गर्दै गरेका हुन्छौँ। त्यतिखेर जस्तै सङ्कष्ट आए तापनि, जस्तै विपद आए तापनि, बिमारी हुँदा पनि, निराशामा हुँदा पनि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई हरेक सङ्कष्टबाट चाहिँ उकास्नुहुन्छ, छुटकारा गर्नुहुन्छ। उहाँले आफ्नो छोराछोरीहरूलाई कहिले पनि एक्लो छोड्नुहुन्न। किन भन्दाखेरि उहाँले चाहिँ आज तपाईँ र मलाई असाध्यै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँको माया, उहाँको प्रेम चाहिँ कस्तो भन्दाखेरि चाहिँ संसारले दिए जस्तो होइन। उहाँको प्रेममा कुनै पनि खराबी कुरा पाइँदैन। उहाँको प्रेममा कुनै पनि स्वार्थ लुकेको छैन। आफूलाई रित्याएर अरूलाई भरिपूर्ण पार्ने परमेश्वर, आफूलाई मारेर अरूलाई जीवन दिने परमेश्वर, उहाँ जस्तो परमेश्वरमा आज तपाईँ र मैले विश्वास राख्नुपर्ने हुन्छ। अनि जस्तै सङ्कष्टमा पनि हिम्मत गरिकन प्रार्थना गर्नुपर्ने हुन्छ, जस्तै आपद विपदमा पनि प्रार्थना गर्नुपर्ने हुन्छ, बिरामी अवस्थामा पनि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि उहाँले नै हामीलाई मलमपट्टि गर्नुहुन्छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ, अनि उहाँले नै हामीलाई सामर्थ्य अनि शक्तिले भरिपूर्ण पारिकन हामीलाई उहाँको दाहिने हातले उठाउनुहुन्छ। Praise the Lord.